याङला, मेमे, गोन्बो, फेबो, सिगो, सेर्गेम, तामाङले कसैले नस्वीकार, यसमा मेरो दुई मत छैन। तामाङहरू भनेको विश्वकै एकचोटि गुरु हुन सक्छ। तामाङ घेदुङले बनाएको लिपि नै लिपि होइन, राष्ट्रिय अभिलेखालयमा दर्ता हुनुपर्छ। नदोहोऱ्याइदिनु होला, तामाङ लिपि भन्ने नै लिपि होइन। सम्बोडा लिपिलाई बिगारेर, अनि फेरि पनि भनौँ, सम्बोडालाई 30वटा अक्षर मध्येमा फालिदिएर 3वटा बनाएको लिपि पनि लिपि हुन्छ र? अभिलेख छैन, यहाँ कानुन छैन, नियम छैन, संविधान छैन। राष्ट्रिय लिपि कसैले प्रश्न यदि गर्ने हो भने राष्ट्रिय अभिलेखालयमा दर्ता हुनुपर्छ। बोकेर हिँड्ने मान्छे म, संविधानको धारा धारा
हामी माझ हुनुहुन्छ श्री सिंह बहादुर लामा तामाङज्यू। उहाँसँग हामी पछिल्लो समयमा के भइरहेको छ तामाङको यो लिपि, संस्कार र भाषाको विषयमा केही कुराकानी लिने जमर्को गरिरहेको छु र यो भिडियो मन परे अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हजुर नमस्कार फ्याफुल्ला।
नमस्कार।
त तपाईँ धेरै सामाजिक सञ्जालमा भाइरल पनि हुनुहुन्छ, त्यसै क्रममा पनि आज तपाईँसँग पहिलो मेरो यो भेटघाट छ र
त्यसो भाइरल भएछ, त्यसो चस्मा नि अलिकति लगाइदिउँ है त, भाइरल भएपछि त।
धेरै तामाङ समुदायलाई तपाईँको अहिले पछिल्लो समयको विविध कुराहरू सुनेर उहाँहरूले मन पराउनु भएको छ तपाईँको कुरा। के छ अहिले पछिल्लो समयमा सिंह बहादुर लामा तामाङ के गर्दै हुनुहुन्छ, यो तामाङले बुझ्न चाहेको छ र अलिकति छोटकरीमा भन्नुहोस् न, तपाईँ के गर्दै हुनुहुन्छ आजभोलि चाहिँ?
आजभोलि तामाङको अस्तित्व, अस्मिता, भाषा, धर्म, संस्कार, संस्कृतिप्रति नितान्तै चिन्तित भएर निरन्तरता लागि परेको छु। किन त भन्दाखेरि 2046 सालको जनआन्दोलन पछाडि सबैको भाषालाई स्कुल र कलेजमा लैजानुपर्छ भनेर संविधानमा ग्यारेन्टी गर्यो। र ग्यारेन्टी गरे तापनि हाम्रो तामाङ समुदायका मित्रहरूले तामाङ भाषालाई स्कुलमा कलेजमा लाने क्रममा तामाङको लिपि छैन भन्ने क्रममा कसैले देवनागरी लिपिलाई बिगारेर पाठ्यक्रम बनाउनु भयो, कसैले सम्बोड लिपिलाई छाँटकाट गरेर तामाङ लिपि भनेर अगाडि बढाउनु भयो। बढाएपछि त्यो लिपिबाट उहाँहरूले बनाएको किताबबाट तामाङको भाषा, साहित्य, धर्मलाई जोगाउनु सक्दैन भन्ने कुरा मेरो भित्री हृदयबाट त्यो मैले बुझेँ। त्यस पछाडि तामाङसँग सम्बन्ध भएको लिपि के होला भनेर मेरो अनुसन्धानमा गर्दाखेरि मेरो नौरन केले गर्दो रहेछ भन्ने कुरा मैले अध्ययन गरेँ। मेरो मृत्यु पश्चात मेरो किरे अथवा घेवा के कुन लिपिबाट गर्दो रहेछ भनेर मेरो अध्ययन भए। त्यसपछि मेरो लिपि चाहिँ सम्बोड लिपिको आधारमा मेरो नौरन हुँदो रहेछ। सम्बोड लिपिमा मेरो कर्मकाण्ड अथवा मृत्यु पश्चात त्यसमा घेवा हुँदो रहेछ। भनेपछि मैले अध्ययन गर्ने क्रममा बौद्ध दर्शनमा भएको ज्ञान त्यो भित्रको शब्द त्यो छोइ पर्दाखेरि याङला, मेमे, गोन्बो, फेबो, सिगो, सेर्गेम, चङबा, आनी, डोन्बो, आपा, आमा भन्ने शब्द कहाँ पाउँदो रहेछ त भन्दा कैयुरमा पाउँदो रहेछ, तेङ्गुरमा पाउँदो रहेछ। लामाहरूले बिहान बेलुका पूजापाठ गर्ने पुस्तकमा पाउँदो रहेछ। मलाई यदि त्यो अध्ययन गरिरहेपछि मलाई यति आनन्द आयो कि मेरो बाबुबाजेले बौद्ध दर्शन लेखेर राखेको त मलाई त बहुत खुसी भयो। त्यस कारणले मलाई यो भित्र के के छ त भनेर झन् गहिरै अध्ययन गरेपछि तामाङको लिपि नै सम्बोध लिपि हो भन्ने क्रममा मेरो आत्माले स्वीकारे। कोही तामाङले कसैले नस्वीकार, यसमा मेरो दुई मत छैन, होइन, तर म चाहिँ स्वीकार्छु मेरो लिपि सम्बोध लिपि नै हो। सम्बोध लिपिको व्याकरण अनुसार तामाङ भाषालाई अनुवाद गरेर स्कुल र कलेजमा अध्ययन अध्यापन गराउने हो भने तामाङहरू भनेको विश्वकै एकचोटि गुरु हुन सक्छ भन्ने मेरो कल्पना।
यो दुई शब्द अथवा यो दुईटा किताब, यो दुईटा धार किन बन्यो? यो बन्नुभन्दा अगाडि तपाईहरू रहेर छलफल गरेर एकमुष्ट रूपमा तामाङहरूको चाहिँ स्कुल विभिन्न कलेजहरूमा चाहिँ किताबहरू बनाउँदै गर्दाखेरि जाँदै गर्दा अथवा बनाउने क्रममा तपाईँहरू सरसल्लाह भएन कि कसो हो, यो के कुरा हो?
होइन, त्यसरी तपाईँको लिपिको बारेमा भेदभाव गरिरहने, वाद विवाद गरिरहने ठाउँ नै होइन। लिपि भनेको तपाईँले यो युगमा अहिलेसम्म यो 8औं शताब्दीतिर बनाएको रहेछ सम्बोध लिपि। देवनागरी लिपिको कहिले बनायो? लिपि व्यक्तिले बनाउने होइन रहेछ, संस्थाले बनाउने पनि होइन रहेछ। लिपिको परिभाषा के रहेछ त भन्दा हिजो देवनागरी लिपि के को आधारमा बन्यो भन्दा जसले हिन्दू धर्मको आधारमा देवनागरी लिपिको विकास भयो। मरण तपाईँको अहिले इङ्ग्लिस लिपि भन्छौँ हामी त्यसलाई, अहिले हामी इङ्ग्लिस रोमन लिपि, त्यो तपाईँको क्रिस्चियनहरूको धर्मको आधारमा, भाषाको आधारमा, इङ्ग्लिसको आधारमा विकास भयो। त्यसै तपाईँको अरबी लिपि तपाईँको मुस्लिमहरूबाट, अरब कन्ट्रीबाट विकास भयो। बौद्ध दर्शनको लिपि एउटा धर्मको दर्शन पाली भाषामा लेखिएका थिए। पाली भाषा सबै जलाएपछि अनि तपाईँको फेरि पनि आवश्यकता भयो बौद्ध दर्शन त एउटा लिपि त, लिपिको दर्शनमा आवश्यकता भएपछि त्यो लिपि चाहिँ सङ्जोङ गोम्बोको राजाको पालामा थन्मी सम्बोडा भन्नेलाई फेरि भारतवर्षमा संस्कृतिकोलाई जग मानेर त्यही संस्कृतिको आधारमा देवनागरी लिपिको आधारमा सम्बोडा लिपिको निर्माण गरेर आयो। त्यो सम्बोडा लिपिको व्याकरण अनुसारले नै बौद्ध दर्शनको अथवा विभिन्न किसिमका भाषाको विकास गर्यो। जसरी तपाईँको चाहिँ सम्बोडा लिपिको व्याकरण अनुसार भोट भाषा भन्ने त संस्कृति भयो, अनि त्यो व्याकरण चाहिँ तपाईँको कहाँ गर्यो त भन्दा टिबेटन भाषाको विकास गर्यो, तपाईँको भुटानको भाषाको विकास गर्यो, हिमालमा बेसमा बस्ने सबै जातिको चाहिँ भाषाको विकास गर्यो। 2046 सालको जनआन्दोलन पछाडि अब हाम्रो पनि भाषाको विकास गर्नुपर्छ भनेपछि तामाङहरू घेदुङ्गा परशुराम तामाङ, त्यसको सबैभन्दा विकृति ल्याउने परशुराम तामाङ र तपाईँको अजितमान तामाङले सम्बोडा लिपिलाई छाँटकाट गरेर 9वटा अक्षरलाई हटाइदिएर 3वटा अक्षर थपेर ताम्हिक लिपि भनेर चाहिँ ल्यायो अगाडि। छेइ लेख्नु नसक्ने, झ्यालो भन्ने राम्रो भनेर लेख्नु नसक्ने, यस्ता शब्दहरू तपाईँको स्याल भन्ने अक्षर लेख्नु नसक्ने, सिया भन्ने अक्षर निकालिदिएर तपाईँको चाहिँ पाठ्यक्रम बनाएपछि मैले यस्तो किसिमको किन बनाएको, यसले कामै गर्दैन, तामाङको न धर्म पढ्न सक्छ यसले, सम्बोडा लिपिमा लेखिएको धर्म ग्रन्थै अध्ययन गर्न नसक्ने, तामाङको त साहित्य नै बनाउन नसक्ने, यस्तो किसिमको पाठ्यक्रम बनाउनु हुँदैन भनेपछि उहाँहरूले जबरजस्ती जबरजस्ती पेलेको छ, पेलेको छ। दिक्कतले नै मनोबलले पाठ्यक्रम बनाएर पाठ्यपुस्तक तयारी गरेर समाजमा लैरहेको अवस्थामा मैले यो हुँदैन भनेर प्रतिकार गरेँ। गरेपछि कानुन नियम बमोजिम चाहिँ हामीले तयारी गरेका नेपाल तामाङ मातृभाषा सम्पूर्ण लिपि विकास प्रतिष्ठानले तयारी गरेका पाठ्यपुस्तकलाई मान्यता दिएको छ। अब उनीहरूले त मान्यता दिएको छैन, तर मान्यता नदिँदा नदिँदा पनि उनीहरू चाहिँ उफ्रिरहन्छ उफ्रिरहन्छ उफ्रिरहन्छ। तर फेरि तपाईँसँग भाषा आयोगको सिफारिस ल्याउँछ कहिले कहिले तपाईँको चाहिँ हामी संस्थाहरू भनेर जम्मा गरेर सिफारिस गर्नु खोज्छ, तर त्यसरी होइन। लिपिको तपाईँको के छ भने लिपिको बारेमा संविधानको धारा 32 उपधारा 3 मा सांस्कृतिक मन्त्रालयले मात्रै ग्रहण गर्छ। तपाईँको लिपि, धर्म, भाषालाई संरक्षण गर्ने हक हुनेछ भनेर संस्कृति मन्त्रालयमा उल्लेख गरेको छ। संस्कृति मन्त्रालयले संरक्षण गर्न सकिन्छ भनेर संविधानमा व्यवस्था गरेको छ। र राष्ट्रिय अभिलेखालयमा सूचीकृत हुनुपर्दछ। राष्ट्रिय अभिलेखालयमा सूचीकृत छ कि छैन भन्दा जानै सक्दैन तिनीहरू। संविधानको नियमको कानुनको विपरीत हिँडेर तामाङलाई अन्यलमा पार्ने काम गरिरहेको छ।
राष्ट्रिय अभिलेखालयमा सूचीकृत गरेर आउनु पर्यो नि। सिंहबहादुर तामाङ त विधिमा हिँड्ने मान्छे हो। सिंहबहादुरले गरेको कुरो त राष्ट्रिय अभिलेखालयमा सूचीकृत छ। राष्ट्रिय अभिलेखमा सूचीकृत भएका पाठ्यक्रम विकास केन्द्रले स्वीकृत गरेर जनक शिक्षाले अहिले 5 कक्षासम्मको किताब प्रकाशन गरिदिएको छ। त्यो दिएपछि तपाईँको बाहिर यो के भन्ने क्रिस्चियनहरूको एउटा खेमाले के गर्दो रहेछ भन्दा छोइ धर्मको अक्षरलाई निकालिदिएर तामाङको मौलिक अक्षर, तामाङको मौलिक अक्षर 6वटा छ, च्या, छ्या, झ्या, न्या, स्या, स, ह, स्या, यी अक्षर निकालिदिएको बाबतमा यहाँको विदेशी प्रोजेक्टले सहयोग गर्ने, विदेशी प्रोजेक्टले सहयोग गरेपछि तपाईँको धर्मको कुरै लेख्नु नसक्ने खालको अक्षर बनाएर लैजाने, क्रिस्चियनको धर्म गर्ने, अब हिन्दूको धर्म गर्ने, बाहुनहरू पनि खुसी हुने, बौद्ध दर्शनमा भएको ज्ञानलाई तामाङ भाषामा अनुवाद गरेर स्कुल र कलेजमा लगेपछि भविष्यमा तामाङहरू त सबै नागरिक हुने हो भनेर सबैको चिन्तन, यो देशका शासकले पनि चिन्तन, विदेशी तपाईँको धर्म, यो क्रिस्चियन धर्म मान्नेहरू, विभिन्न धर्म मान्नेहरू समुदायले पनि चिन्तन भएपछि सम्बोडा लिपिलाई रोक्नुलाई नितान्तै प्रयास गरिरहेको छ। तर सिंहबहादुरको उदय नभएको रोक्थ्यो होला, तर सिंहबहादुर हुन्, सिंहबहादुर तपाईँको कानुन नियममा विधिमा बस्ने र जान्ने, अध्ययन गर्ने। अहिले पनि म तपाईँको अहिले भर्खर पाठ्यक्रममा जाँदैछु। मैले 3 कक्षासम्मको पाठ्यक्रम बनाउँदैछ अहिले पनि, तर सरकारले नीतिगतमा उनीहरूलाई स्वीकृति दिएको छैन, दिँदैन भनेको छ उनीहरूले, तर पनि डिस्टर्ब त गरिरहन्छ होइन, डिस्टर्ब गरिरहन्छ। पाठ्यक्रमको हाकिमहरू थर्काउँदो रहेछ गएर, हामी राष्ट्रिय संस्था हो तामाङ घेदुङ, घेदुङले भन्ने कुरा मान्नुपर्छ भनेर हुल गरेर त्यहाँ बाँध्दो रहेछ। अनि पाठ्यक्रमको हाकिमले होइन हजुर यसो स्थानीय विषयमा जान सक्छ भनेर त कहिले मौखिक भन्दो रहेछ। त्यो मौखिकको आधारमा उनीहरू चलिरहेको छ, तर लिखित छैन यिनीहरूसँग। लिखित त तपाईँको पाठ्यक्रम विकास केन्द्रले राष्ट्रिय अभिलेखालयबाट प्रमाणित लिपि गरेर ल्याएर पाठ्यक्रम बनाउन सक्यो भने तामाङ घेदुङलाई मैले अर्कोले फुलको माला लगाइदिँदो रहेछ नि त, मैले सुनको माला लगाइदिन्छु त्यसलाई, कानुनलाई संविधानलाई मिचेर नै बनाउन सक्ने हो भने फुलको माला लगाइदिनु पऱ्यो नि होइन। त्यस कारणले यो कुरामा चाहिँ अप्ठ्यारो भइरहेको छ। अप्ठ्यारो हुनु स्वाभाविक पनि रहेछ। फेरि इतिहासको पाना भने तपाईँको इतिहासको पाना लाई तपाईँको चाहिँ अप्ठ्यारोलाई सप्ठ्यारोलाई तपाईँको सप्ठ्यारो बनाएर जानु सक्नुपर्ने पऱ्यो भने मात्रै त हामी अगाडि बढ्न सक्छौँ। मलाई जति अप्ठ्यारो बनाइदिनु भएको छ मित्रहरूले, उहाँ चाहिँ मेरो गुरुहरू होइन, मलाई सिपालु बनाइदिनु भयो नि, सबै कुरा मलाई सिपालु बनाइदिनु गुरुहरूलाई धन्यवाद। तर गुरुहरूको इतिहास चाहिँ कस्तो आउने रहेछ त भन्दा हेर्दाखेरि मैले लेखेर जान्छु नि इतिहासमा, मेरो जीवन र जीवनीको इतिहासमा लेखेर जाँदाखेरि नेपालमा यस्तो पनि तामाङ रहेछ है, तामाङलाई तामाङलाई मार्नेमा लागि परेको रहेछ भन्ने कुरा म तपाईँको। अब तामाङले तपाईँको नेपाली अक्षरलाई बिगारेर लेख्नेहरूलाई भाषा आयोगको सदस्य बनाएको छ अमृत योञ्जनलाई होइन, क्षय अक्षरलाई बिगारेर किताब बनाउनेलाई तपाईँको लुम्बिनी विकास कोषको सदस्य सचिव बनाएको छ होइन। अहिले तपाईँको तामाङको भाषा बिगार्ने, तामाङको भाषा कामै छैन, तमी हुनुपर्छ भन्ने मान्छे तपाईँको भाषा आयोगको तपाईँको चाहिँ अहिले सदस्य सचिव बनाएको छ। भनेपछि त यो त तपाईँको तामाङले बिगार्नेहरू त सम्मान गरिहाल्छ नि सर, गभर्मेन्टले सम्मान गरिरहेको हुन्छ, गर्छ नि। त्यस कारणले तपाईँको अहिले तपाईँको एउटा अहिले मोहन योञ्जन भन्ने तपाईँको होइन बौद्ध क्षेत्र विकासको चाहिँ फेरि सदस्य भएको छ, कार्यकारिणी सदस्य भएको छ। ऊ तपाईँको चाहिँ तम्हिक लिपिको तपाईँको लेखक भनेर ऊ फेरि अगाडि आइरहेको छ। तम्हिक लिपि भन्नेलाई फेरि पनि तपाईँको चाहिँ बौद्ध क्षेत्र विकासको चाहिँ सदस्य बनाइदिएको छ। भनेपछि तामाङको भाषा धर्म नष्ट गर्नेहरूलाई त ठुलो ठुलो पद दिएको छ नि गभर्मेन्टले। त्यो त तपाईँको हिजो हामीसँग त्यो लेखेर हामी इतिहास लेख्ने हामीले सकेनौँ। अब हामी लेख्छौँ नि त, कुन मान्छे कहाँ गयो, कुन मान्छेले के गर्दैछ, त्यो त हामी आफै प्रुफ गरेर प्रुफ सहितको लेख्छौँ नि त होइन। अब आउने युवाहरूले हेर्नु पाओस् न होइन, सिंहबहादुरले के गरे त्यो पनि हेर्न पाओस्। अनि त्यसमा छानबिन गर्ने त समुदायको हातमा होला नि त होइन, अन्धकारमा त छैन होला। अब त पढ लेखेको युवाहरूले बुझ्ला नि। त्यो भएको हुनाले हामीले भाषामा, धर्ममा हाम्रो अहिलेसम्म नेपाल तामाङ मातृभाषा सम्बोटा लिपि विकास प्रतिष्ठानले तयारी गरेका पाठ्यपुस्तकलाई हामीले 8 कक्षासम्म अध्ययन अध्यापन गरिरहेको छ। तर गभर्मेन्टले चाहिँ हामीलाई 5 कक्षासम्म मात्र अहिले प्रकाशन गरिदिएको छ। 8 कक्षामा चाहिँ पढ्ने हाम्रो बालबालिका चाहिँ कम छ।
सम्बोटा लिपि र यो तामिक लिपिको विषयमा विवाद पनि छ लेखकप्रति। यो हेर्ने दर्शकलाई चाहिँ यो विवाद रहेछ सुरुवातमै भन्ने कुराहरू पनि यहाँ यो कुराले समेटेको छ। र सबसे भन्दा बढी अहिले विशेष गरेर सिन्धुली जिल्ला, मकवानपुर जिल्लामा पनि पढाइहरू भइरहेको अवस्था देखिन्छ। सम्बोटा लिपि अथवा तामिक लिपि कुन किताब बढी पढिरहेछ र उसले चाहिँ प्राथमिकता गर्नुपर्छ भन्ने विषयमा तपाईँले के जानकारी दिनुहोस्।
फेरि मैले अघि तपाईँलाई भने सम्बोटा लिपि चाहिँ राष्ट्रिय अभिलेखालयमा सूचीकृत भएका लिपि हो। कुनै पनि लिपिलाई छाँटकाट गर्नु हुँदैन, बिगार्नु हुँदैन। नयाँ लिपि बनाउने अधिकार उसले सक्ला, तर राष्ट्रिय अभिलेखालयमा सूचीकृत भएका लिपिलाई बिगार्ने अधिकार यो देशका न तामाङ घेदुङलाई छ, न पाठ्यक्रमलाई छ, न यहाँका मन्त्रीहरूलाई छ, कुनैलाई छैन। त्यसैले तामाङ घेदुङले बनाएको लिपि नै लिपि होइन। गन्तेले तामाङ जस्तोलाई पङ्गु बनाएको एउटा ग्रुप छ त्यहाँ। त्यसैले तपाईँको त्यस्तो मान्छेले बनाएको त्यो लिपि नै होइन। लिपि बनाउनु सक्ने अधिकार छ। कसरी बनाउन सक्छ त भन्दा लिपि बनाइसकेपछि एउटा विज्ञान, एउटा प्रविधि, एउटा वैज्ञानिकहरूबाट, एउटा विद्वानहरूबाट लिपिको निर्माण गर्न सक्ला। लिपि बनाइसकेपछि वैज्ञानिक ल्याब टेस्ट हुनुपर्छ। वैज्ञानिक ल्याब टेस्ट भनेको के हो त भन्दा तामाङ भाषामा रणध्वज, कार्की, ङाला रो, हिन्ना भन्ने प्रुफ दिनुपर्छ, हैन? अन्तर्राष्ट्रिय भाषासँग, ल्याङ्ग्वेजसँग अनुवाद गर्दाखेरि त्यो चाहिँ कसरी गर्न सक्छ त भन्ने वैज्ञानिक ल्याब टेस्ट हुनुपर्छ। त्यो ल्याब टेस्ट भइसकेपछि मात्रै राष्ट्रिय अभिलेखमा सूचीकृत हुन्छ। त्यो सूचीकृत भएको लिपिलाई बाट तामाङहरूको भाषा लेख्न सक्छ। रोमन लिपिमा हामीले तामाङ भाषा लेख्न सक्छ नि त, होइन? इङ्ग्लिसको रोमन लिपि छ, त्यसो पनि तामाङ भाषा लेख्न सक्छ, होइन? उसले क कसरी लेख्ने, ख कसरी लेख्ने भन्ने फर्मुला दिएको छ नि त। इङ्ग्लिसमा 26वटा अक्षर भए पनि अनुवाद गर्दा कसरी गर्ने भन्ने लेख्न सक्छ। त्यसै तपाईँको देवनागरी लिपिमा पनि तामाङ भाषा लेख्न सक्छ, तर क कसरी लेख्ने, ख कसरी लेख्ने, ग कसरी लेख्ने, देवनागरी लिपिको समुदाय भन्दा अर्को समुदायले पनि बोध गराउन सक्ने, बुझाउन सक्ने तपाईँको भाषा, तपाईँको नाम, जस्तै तपाईँको तामाङ भाषामा उसले भ नै निकालिदिनु भएको छ। अमृत योञ्जना लेखेको त भ छैन, ज्ञा छैन, ज्ञान कुमार कार्की नालो रो भन्नु पर्ला, अनि ज्ञा के लेख्ने? भक्तबहादुर कार्की लेख्नु पर्ला, त्यो फर्मुला दिनु पर्दैन। यो तामाङको मात्रै देश हो, पृथ्वी तामाङको भाषा सबैले मान्नुपर्छ। यो त विविध जाति विविध धर्म भएकोले फेरि तामाङ भाषा अनुवाद गर्नु पर्दैन। अनुवाद गर्नलाई सक्छ त त्यो तम्लिक भन्नेले, होइन? त्यस कारणले कुनै लिपिलाई छाटकाट गर्ने अधिकारै छैन। नम्बर 1, सबै समुदायले बुझ्नुपर्ने चाहिँ कुरा हो। मैले लिपि बनाउनु पर्छ, नयाँ लिपि बनाएर त्यस्तो तपाईँको विज्ञान, त्यस्तो तपाईँको एउटा बुद्धिजीवी, त्यस्तो वैज्ञानिक तामाङमा आएमा त हामीले त फुलको माला लगाइदिनुपर्छ नि, होइन? तामाङको लिपिले अर्को लिपि सृष्टि गर्न सक्ने भयो भने त्यो तपाईँको लिपि खैसेट लेखेर मात्रै भएन नि। त्यसलाई फेरि तपाईँको वैज्ञानिक ल्याब टेस्ट हुनुपर्छ भनेर मैले अघि नै भने। वैज्ञानिक ल्याब टेस्ट भएर सकेपछि राष्ट्रिय अभिलेखालयमा दर्ता हुनुपर्छ। त्यो गरेर ल्याउनुहोस् न। सिंहबहादुरले तपाईँको 10 लाखसम्म किताब ल्याएको सबै दराजमा थन्काइराखौँ ल, होइन भने तपाईँको सम्बोटा लिपिलाई बिगारेर मेरो कान काटेर काटिदिने म त सिंहबहादुर हुँदैन। मेरो कान नाक काटिदिने, मेरो खुट्टा काटिदिने, अनि तम्लिक लिपि भनिदिने, सम्बोटा लिपिलाई तलमाथि गरिदिने, देवनागरी लिपिलाई तलमाथि गरिदिने, अनि तम्लिक लिपि भनेर हिँड्ने, यो जति फटाको हो।
यो कम्प्युटर सिस्टमले यो 3 नम्बर प्रदेश काठमाडौँ बागमती अञ्चललाई कामकाजी भाषा सरकारले दियो केही समय अगाडि। त्यसमा नेवार र तामसालिङ अथवा तामाङको भाषा समेटेको छ। त्यसमा एउटा अहिले प्रविधिले कम्प्युटरले पनि त्यो सेटिङ गरेर एउटा सफ्टवेयर पनि तयार पार्दैछ भन्ने कुराहरू हामीले कतै सुनिरहेको र सामाजिक सञ्जालमा देखिरहेको अवस्था छ। यसमा चाहिँ सम्पूर्ण लिपि अथवा तामाङ लिपिबाट कुनबाट चाहिँ बन्छ त यो, अब के छ यसमा चाहिँ?
फेरि पनि अहिले फेरि तपाईँले फेरि पटक पटक नदोहोऱ्याइदिनु होला, तामाङ लिपि भन्ने नै लिपि होइन। होइन, तपाईँसँग मेरो बुहारी नै होइन, मेरो छोरासँग त्यो गफ गरेर हिँड्ने एउटा केटीलाई देखेर तपाईँको बुहारी यी बुहारी भनिदियो भने बर्बाद भएन। मेरो छोरासँग चिया खानेलाई बुहारी भनिदिएपछि त अनि फेरि एउटा केटी आएर तपाईँको छोरासँग त म पनि चिया खाएको थिएँ भनेर त्यो साडी लाएर आयो भने मैले बुहारी भनिदिने एउटा त्यसलाई, मेरो छोरासँग कति हिँड्ने त कति हिँड्छ। तामाङ लिपि नै होइन, सम्बड लिपिलाई बिगारेर, अनि फेरि पनि भनौँ, सम्बडलाई 30वटा अक्षर मध्येमा 9वटा अक्षरलाई फालिदिएर 3वटा अक्षर हालिदिएर थपिदिएर बनाएको लिपि पनि लिपि हुन्छ र? त राष्ट्रिय अभिलेख छैन, यहाँ कानुन छैन, नियम छैन, संविधान छैन, राष्ट्रिय अभिलेखमा दर्ता हुनु पर्दैन। जोमा भने तामाङ घेदुङले भन्ने, अनि हामी राष्ट्रिय संस्था भन्ने। तामाङ लिपि कसैले प्रश्न यदि गर्ने हो भने राष्ट्रिय अभिलेखलायमा दर्ता हुनुपर्छ, राष्ट्रिय अभिलेखालयले त्यसलाई सूचीकृत भएको हुनुपर्छ। होइन भने त्यो लिपि होइन। त्यसमा कानुन छ, संविधान छ। म संविधान हातमा लिएर हिँड्ने मान्छे हो, होइन? म कानुन संविधान हातमा लिएर बोकेर हिँड्ने हो। मेरो झोलामा तपाईँले जहिले पनि संविधान बोकेर हिँड्ने मान्छे, मलाई लागेको हाग्यमाहरू तपाईँको अहिले पनि म जाँदैछु पाठ्यक्रम, संविधान बोकेर हिँड्ने मान्छे म, संविधानको धारा धारा व्याख्या गरेर बोकेर हिँड्छु। त्यस कारण तपाईँलाई थाहा होला, यो नजिर छ हेल्मो र हेल्मो, हेल्मो र हेल्मोको स्पेलिङ नमिलेपछि सर्वोच्च थरी रिट गरेर तपाईँको छैमा के लेख्दो रहेछ उहिले, हेल्मो भयो कि हेल्मो हो भन्ने कुरा कुन स्पेलिङले खान्छ त्यो भनेपछि त्यो स्पेलिङ जे स्पेलिङले खान्छ।
धन्यवाद, समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को एपिसोडमा पक्कै पनि हामी जोड्नेछौँ र यो कुरालाई गहिरैसम्म हामी बुझ्ने प्रयासमा पनि रहनेछौँ भन्दै आजलाई हामी बिदा चाहन्छौँ। समय सन्दर्भको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँहरूलाई पनि आउनुभयो, अब टाढोबाट आउनुभएको छ, पारबाङहरूलाई हाम्रो भाइलाई पनि मेरो तर्फबाट लसो फ्याफुल्ला, फेरि फेरि पनि भेटौँला, लसो फ्याफुल्ला।